रेडी। ल यो कोलम है, सुरुमा अब नयाँ हुनुहुन्छ तपाईँहरू, कोलममा डन्डी चिन्ने कोसिस गर्नुहोस्। सुरुमा यो कम्पनीको नाम लेखेको हुन्छ हरेक डन्डीमा। यहाँ हेर्नु त कुन कम्पनीको डन्डी छ? श्री कम्पनीको डन्डी छ। सुरुमा कम्पनीको नाम लेखेको हुन्छ यसमा, कुन कम्पनी रहेछ? श्री कम्पनीको है। त्यसपछि यसमा कुन बार हो त? यहाँ हेर्नु टिएमटी बार लेखेको छ। टिएमटी भनेको थर्मोमेकानिकली ट्रेटेड अर्थात् टिएमटी बार रहेछ यो। यसको ग्रेड पनि लेखेको हुन्छ अनि डायमिटर पनि लेखेको हुन्छ है। सबैमा डायमिटर हुन्छ। हेर्नु यो 25 एमएमको छ, 25 एमएम लेखेको छ। यो 20 एमएमको छ, अर्को यहाँ 20 एमएमको लेखेको छ। यहाँ ग्रेड पनि छ, सबै कुरा लेखेको हुन्छ। अर्थात् कुन कम्पनीको डन्डी हो हैन, यो कुन बार हो, टिएमटी हो कि टिएमटी बार हो चाहिँ टिएमटी लेखेको हुन्छ अनि ग्रेड पनि लेखेको हुन्छ, डायमिटर पनि लेखेको हुन्छ। यो सबै कुरा डन्डीमा लेखेको हुन्छ है। यहाँ हेर्नु कुनै 25 एमएमको छ हैन, कुनै 20 एमएमको छ है। यसरी सुरुमा डन्डी चिन्ने। अब एउटा हाम्रो डन्डी चिनेपछि अर्को डन्डीमा पार्ट चिन्नु भनेको यो यिनीहरूको नाम हो रिप्स, यिनीहरूको नाम हो रिप्स, यिनीहरूको नाम हो यो जुन पुरै धर्सगा छ नि यसको नाम हो लक्स। यो भनेको हाम्रो रिप्स, यो भनेको पुरै हाम्रो लक्स है। यो भने रिप्स, यो भने लक्स, यसको नाम रिप्स हो र लक्स है। रिप्स र लक्स किन प्रोभाइड हुन्छ? इन्टरलकिङका लागि, कङ्क्रिटसम्म यसले राम्रो बोन्डिङ गर्छ है। कङ्क्रिटसँग राम्रो बोन्डिङ गरोस्, लकिङ गरोस् भनेर यो रिप्स र लक्स हुन्छ। जसमा रिप्स र लक्स हुँदैन त्यो चाहिँ हाम्रो प्लेन बार भयो है। जसमा रिप्स र लक्स हुन्छ त्यो हाम्रो डिफर्म बार। प्लेन बार भनेको जसमा रिप्स र लक्स हुँदैन है। जुन एफई 250 भन्छन् नि, एफई भनेको के हो हाम्रो आइरन, 250 भने यसको यिल्ड स्ट्रेन्थ है। यिल्ड स्ट्रेन्थ भनेको के हो त? 1 एमएम स्क्वायरमा यसको स्ट्रेन्थ कति दिन्छ? 250 न्युटन पर एमएम स्क्वायर है। 1 एमएम स्क्वायरमा यसले स्ट्रेन्थ कति दिन्छ? 250 न्युटन पर एमएम स्क्वायर हैन। त्यही हो यिल्ड स्ट्रेन्थ भने। जसमा रिप्स र लक्स हुँदैन त्यो कुन बार भयो त? प्लेन बार। जसमा यो रिप्स र लक्स हुन्छ त्यो कुन भयो? डिफर्म बार है। ठिक छ। डिफर्म बार किन युज हुन्छ त? हाम्रो इन्टरलकिङका लागि, कङ्क्रिटसँग यसले राम्रो बोन्डिङ गर्छ है। यो त बुझ्नुभयो। अर्को बुझ्ने भनेको यसको नाम के हो त? यो जुन चोरा लागेको छ नि है, यदि कोलममा छ भने यसको नाम के हुन्छ? टाइज, बाइन्डर अथवा ल्याक्स। कोलममा छ भने यसको नाम के हुन्छ? टाइज, बाइन्डर अथवा ल्याक्स। तिनवटा नाम हुन्छ है, टाइज, बाइन्डर अथवा ल्याक्स। कोलममा छ भने यसको नाम टाइज, बाइन्डर अथवा ल्याक्स। बिममा छ भने यसको नाम स्टिरप है। कोलममा छ भने यसको नाम हो टाइज, बाइन्डर अथवा ल्याक्स। बिममा छ भने यसको नाम हो स्टिरप है। अब यो स्टिरपमा यो हुक देख्नुहुन्छ, यो यसको नाम के हो त? हुक। ल्याक्स भन्दा नि हुन्छ नत्र हुक है। यो यसको नाम के हो? हुक्स। अब सुरुमा बुझौँ यो स्टिरप, टाइज, बाइन्डर किन प्रोभाइड हुन्छ त? यसको काम भनेको सेयर फोर्स रेजिस्ट गर्छ। यसले कुन फोर्स रेजिस्ट गर्छ? सेयर फोर्स रेजिस्ट गर्छ एउटा काम भनेको। अर्को काम भनेको यो जुन मेन रेन्फोर्समेन्ट हुन्छ नि यसलाई पोजिसनमा राख्छ। एउटा त सेयर फोर्स रेजिस्ट गर्छ, अर्को भनेको मेन रेन्फोर्समेन्टलाई पोजिसनमा राख्छ। बुझ्नुभयो दुईटा काम? अब यो हुक कति प्रोभाइड गर्नुपर्छ त? यसको एङ्गल जहिले पनि 135 डिग्रीमा हुनुपर्छ। यो जुन हुक छ नि यो जान यस्तो खोजिरहेको थियो, यो एङ्गल हो नि त। यो हुकको एङ्गल कति हुनुपर्छ? 135 है। यो देख्नुहुन्छ नि हुक सबैले, यो हुकको एङ्गल कति हुनुपर्छ? 135 डिग्री हुनुपर्छ है। जहिले पनि सिस्मिक जोनमा यसलाई सेफ राख्नु छ भने 135 डिग्री नै हुनुपर्छ। अनि साइडमा चाहिँ यो हुक लेन्थ, यति लेन्थ कति हुनुपर्छ? साइडमा 10 डी हुनुपर्छ है। 10 डी, डी भनेको के हो त? Diameter of bar. यो हुकको लेन्थ कति हुनुपर्छ? 10 डी। डी भने डायमिटर अफ बार। जस्तो यो डायमिटर यसको 8 एमएम छ भने के गर्छौँ त? 10 इन्टु 8 गर्छौँ, मिनिमम 80 एमएम चाहिँ हुनै पऱ्यो है। 10 डी हुनु पऱ्यो है। यसको एङ्गल कति हुनु पऱ्यो? 135 डिग्री है। 135 डिग्री एङ्गल हुनु पऱ्यो है। अर्को के हुनु पऱ्यो? 10 डी हुनै पऱ्यो। ठिक छ। अब स्पेसिङ भनेको के हो त? एउटा स्टिरपदेखि अर्को स्टिरप बिचको दूरी त म्याक्सिमम कोलममा कति हुनु पऱ्यो? 4 इन्च होइन, बिममा 6 इन्च। कोलममा 4 इन्च, बिममा 6 इन्च। अर्को यो स्पेसिङ कुरा ध्यान दिने। यहाँसम्म बुझ्नुभयो? अब यसलाई के भनिन्छ?